कामै नभए मान्छेको जवाफ दिएर बस्नुपर्ने हुन्छ, कामै केही नगर्नेको जवाफ दिएर बस्नुपर्ने हुन्छ। तैपनि मैले सबै जवाफ दिइसकेको छु, एउटै जवाफ मात्र बाँकी छ, त्यो मैले दिन मिल्दैन, तपाईँहरूले दिन मिल्छ। त्यो जवाफ भनेको वैशाख 10 मा घन्टीमा स्वस्तिक छापको जवाफ, त्यही जवाफ तपाईँहरूले दिनुपर्नेछ, यही जवाफ तपाईँहरूले दिनुपर्नेछ। म थाकेको अलिअलि हुन सकुला, म लडेको अलिअलि हुन सकुला, म लडेको होला तर मरेको होइन। यति कुरामा निर्धक्क हुनुहोला। अलिकति कमजोर पारियो कि भन्ने सोचेका होलान्, त्यसरी कमजोर हुन नपरोस् भनेर आफू मात्र हो र यसपटक त तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट यसपटक तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट रमेश खरेल पनि लाने हो। अनि गरिमामय संसदमा वैशाख 10 पछि तीन भाइ अङ्गालो मारेर छिर्ने हो र तपाईँहरूले हेर्ने हो। हस्, यति भन्दै आजको यो सभा पनि समाप्त भएको जानकारी गराउँछु। तपाईँसँग बारम्बार भेटिने रहनेछु। यहाँहरू सबैको जय होस्। नयाँ वर्ष तपाईँको जीवनमा खुसियाली सहित आओस्। मैले भन्दै आएको छु, हरेक नयाँ वर्षमा हाम्रो घरमा क्यालेन्डर फेरिन्छ, यसपटक क्यालेन्डर मात्र होइन, देशको भाग्य पनि फेरिन्छ। हस्, यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। अझै केही बोलिदिए हुन्थ्यो जस्तो तपाईँलाई पनि लागेको होला, अझै केही भन्न पाए हुन्थ्यो मलाई पनि लागेको छ, तर घाँटी बसिसकेको छ। यो घाँटीलाई 10 गतेसम्म जोगाउनु पर्नेछ। त्यसैले सबको जय होस्, जय घन्टी। भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद।
भ्रष्टाचारी, भ्रष्टाचारी, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, भ्रष्टाचारी, भ्रष्टाचारी, रवि दाई। चितवनवासी के भन्छ? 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 रवि दाई भ्रष्टाचारी, भ्रष्टाचारी।